त्यसै गरी हाम्रो संस्थाका सल्लाहकार शान्तिराम नेउपानेज्यूलाई पनि म स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका सल्लाहकार कृष्णबहादुर भण्डारीज्यू यहाँलाई पनि स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी कलङ्की होटल एन्ड गेस्ट हाउस एसोसिएसनका सल्लाहकार नकुल कार्कीज्यूलाई पनि स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। नकुल कार्कीज्यू यहाँलाई पनि अगाडि आएर स्वागत ग्रहण गर्ने स्वागत लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर स्वागत गर्ने निमित्त अनुरोध गर्दछु। Thank you, धन्यवाद।
एउटा रमाइलो क्षण दिनुभएकोमा, सफल हुनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित जति पनि हाम्रा आदरणीय विभिन्न सङ्घ संस्था अनि सम्पूर्ण हाम्रा आमा दिदीबहिनीहरू र हाम्रा आदरणीय उपस्थितिमा म कविन्द्र थापा मदरल्यान्ड ओभरसिज कार्यरत छु। र मैले अघि भन्दै गर्दा मैले 10 बजे खबर पाएँ, कोसेली केही पनि किन्न पाइनँ किन।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्वहरू। आज यहाँहरूको होटल नेपाली होटल व्यवसायी सङ्घद्वारा आयोजित यो बृहत वनभोज कार्यक्रममा हामी पनि झापाबाट उपस्थित हुन पाएकोमा हामी एकदम आभारी छौँ।
हे भए आज हेरेको हेरैमै देख्या थिइन तिमी झैँ राम्री कहीँ बन्दुक भरुवा, मायाले दिलभित्र गर्देऊ सरुवा।
हे वनभोज खान घरबाट निस्किए साँच्चै राम्री देख्यौ कि जिस्किए बन्दुक भरुवा, दिलभित्र मायाले गर्देऊ सरुवा।
हे कति राम्री मस्किन्छौ मसक तिमीलाई देख्दा, यो मन हुन्छ चसक बन्धु बरुवा।
ए भनिरहेछु दिल भयो चसक्क, तिमीलाई नजर लगाइरहेछु मसक्क बन्दुक भरुवा।
सामुमा हाम्रो अभिभावक तोखा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री रामभक्त घिमिरेज्यू हाम्रो स्टेज अगाडि आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नेको निमित्त म हाम्रो संस्थाको अध्यक्ष गणेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई खदा लगाएर सम्मान गर्नेको निमित्त अनुरोध गर्दछु। भने होटल व्यवसायी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष तथा हाम्रो नेपाली होटल व्यवसाय सङ्घका संरक्षक पूर्व अध्यक्ष शेरबहादुर थापाज्यूलाई पनि म स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु र उपस्थित सबैजनाले ताली बजाएर सहयोग गर्ने निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी होटल व्यवसायी महासङ्घ नेपालका केन्द्रीय सदस्य तथा नेपाली होटल व्यवसायी सङ्घका सल्लाहकार दाजु कृष्णबहादुर कार्कीज्यूलाई पनि म अगाडि आएर स्वागत लिइदिनु निमित्त अनुरोध गर्दछु। यस्तै गरी नेपाली होटल व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष होटल व्यवसायी महासङ्घ नेपालका लेखा संयोजक उमेश सुवेदीज्यूलाई पनि म मञ्चमा आएर स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी होटल व्यवसायी महासङ्घ नेपालका सल्लाहकार, नेपाली होटल व्यवसायी सङ्घका पनि सल्लाहकार आदरणीय दाजु यामबहादुर कुमारज्यूलाई पनि म स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यामबहादुर कुमारज्यू। यसै गरी हाम्रो संस्थाका सल्लाहकार शान्तिराम नेउपानेज्यूलाई पनि म स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका सल्लाहकार कृष्णबहादुर भण्डारीज्यू, यहाँलाई पनि स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका सल्लाहकार जितबहादुर गिरीज्यू, यहाँलाई पनि मैले स्टेजमा आएर सम्मान ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु र सबैले ताली बजाएर स्वागत गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिने निमित्त पनि म अनुरोध गर्दछु। नमना डब्ली गजल संस्कृतिका चुरामणिज्यूलाई पनि म अगाडि आएर खदा ग्रहण गरिदिनको निमित्त, सम्मान गर्ने निमित्त अनुरोध गर्दछु। हामीसँग अन्य कुनै पनि औपचारिक कार्यक्रम नरहेको कुरा पनि यहाँलाई जानकारी गराउनेछौँ। हामी विशेष गरी यहाँ भाषण सुन्न र अन्य कुराहरू सुन्न भन्दा पनि आज रमाइलो गर्न मात्रै आएको हो। यो हाम्रो आजको उद्देश्य भनेको रमाइलो गर्ने मात्रै हो, अरू हामीसँग कुनै पनि उद्देश्य छैन। संस्थाका सल्लाहकार शान्तिराम नेउपानेज्यूलाई पनि म अगाडि स्टेजमा आएर हाम्रो अध्यक्षज्यूबाट स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका सल्लाहकार इन्द्रबहादुर झेडी मगरज्यूलाई पनि म हाम्रो संस्थाका सल्लाहकार दाजु इन्द्रबहादुर झेडीज्यूलाई पनि म अगाडि स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। र हाम्रो पञ्चे बाजाको टोलीले बाजा मजाले बजाएर मनोरञ्जन गरिदिने निमित्त अनुरोध गर्दछु। Thank you, धन्यवाद। यसै गरी हाम्रो संस्थाले औपचारिक कार्यक्रम त गरेको छैन, यहाँहरू सबैलाई थाहा छ। हामी विशेषतः रमाइलो नै गर्नेछौँ र हामीले हाम्रो पिकनिक आयोजनामा, हाम्रो पिकनिकमा हामीले अतिथि निमन्त्रणा गरेका छौँ। यसै गरी काठमाडौँ सतह व्यवसायी सङ्घका महासचिव रेगन बुढाथोकीज्यूलाई सम्मान ग्रहण गरिदिनको निमित्त अनुरोध गर्दछु। यहाँलाई स्टेजमा आएर सम्मान लिनुको निमित्त अनुरोध गर्दछु। यसै गरी सामुदायिक सेवा केन्द्र गङ्गोबुका निवर्तमान महासचिव तथा सामाजिक सेवा कानुनविद आदरणीय दाई प्रकाश काफ्लेज्यूलाई पनि म मञ्चमा आएर स्वागत ग्रहण गरिदिनको निमित्त अनुरोध गर्दछु। यसै गरी जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँका उपाध्यक्ष जितबहादुर गिरीज्यूलाई पनि म स्टेजमा अगाडि आएर सम्मान गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका उपमहासचिव शिवलाल गिरीज्यूलाई पनि म स्टेजमा आएर सम्मान ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। हाम्रो शिवलाल गिरी सरलाई पनि म स्टेजमा आएर सम्मान गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार दाजु रामजी बरालज्यूलाई पनि म स्टेजमा आएर खदा ग्रहण गरिदिनको निमित्त, स्वागत गर्नको निमित्त अनुरोध गर्दछु। यसै गरी महिला उपकार समाज सुधार मञ्चका अध्यक्ष चन्द्र बरालज्यूलाई पनि म मञ्चमा आएर खदा ग्रहण गरेर स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित व्यवसायी साथीहरूले ताली बजाएर स्वागत गर्ने निमित्त अनुरोध गर्दछु र हामीसँग औपचारिक कार्यक्रम नरहेको पनि यहाँलाई जानकारी गराउँदै र अब हामी विशेषतः नाचगानतिरै लाग्नेछौँ र हामीसँग दुई चारवटा ग्याम खेलको कार्यक्रम पनि रहेको छ र हाम्रो स्टेजको देब्रेपट्टि हामीसँग टुबोक बियर, गोर्खा बियर र सेतो बाघ रारा ब्रान्डको चाहिँ रक्सीहरू पनि रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु र सबैले स्वागत गरिदिने ताली बजाउन अनुरोध गर्दछु। र हाम्रो चन्द्र बरालज्यू महिला उपकार समाज सुधार मञ्चका अध्यक्षज्यूलाई पनि मैले स्वागत ग्रहणको निमित्त अनुरोध गरेँ र अन्य हाम्रो अतिथिज्यूहरू आउने क्रम जारी नै छ। जिल्ला होटल व्यवसायी सङ्घका उपाध्यक्ष जितबहादुर गिरीज्यूलाई पनि म स्वागत लिइदिनु हुनको निमित्त अनुरोध गर्दछु। ज्यूलाई स्वागत गरिदिनुको निमित्त म अध्यक्ष गणेश ढकालज्यूलाई अनुरोध गर्दछु र सबैले ताली बजाएर स्वागत गर्ने अनुरोध गर्दछु। यसै गरी जिल्ला होटल व्यवसाय सङ्घका उपाध्यक्ष दाजु जितबहादुर गिरीज्यूलाई पनि मैले धेरैचोटि नाम लिइसकेँ, यहाँ कहाँ हुनुहुन्छ यहाँलाई अगाडि आएर र तालीले स्वागत गर्ने निमित्त अनुरोध गर्दछु र सबैले ताली बजाएर स्वागत गर्नुहुन्छ। र हामी फेरि पनि एकदम नाच गरेर रमाइलोमै प्रवेश गर्नेछौँ। उहाँलाई स्टेजमा निम्ताउन चाहे हाम्रो विक्रम ठकुरी सुशीलज्यू, यो सहरिया बुहारी सिरियलका कलाकार हुनुहुन्छ, उहाँलाई सबैले तालीले सम्मान गर्ने अनुरोध गर्दछु। यसै गरी जय सापकोटा इन्द्र यहाँलाई पनि मैले स्वागत गर्नको निमित्त अनुरोध गर्दछु र अब हामी भरपुर मात्रामा मनोरञ्जन गर्नेछौँ। यसै गरी हामीसँग अहिले हाम्रो लोकदोहोरी गायिका दुईजना आउनुभएको छ, उहाँहरूलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु। मिना बुढाथोकी लोकदोहोरी गायिका हुन्छ, यहाँलाई पनि मैले स्टेजमा निम्ताएँ। यसै गरी यशोदा केसीज्यू केसी यहाँलाई पनि मैले स्टेजमा निमन्त्रणा गरेँ। यहाँहरू लोकदोहोरी गायक गायिका हुनुहुन्छ, यहाँहरूलाई स्टेजमा आउनको निमित्त म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई स्वागत गर्नको निमित्त म हाम्रो संस्थाको अध्यक्ष गणेश ढकालज्यूलाई पनि अनुरोध गर्दछु। यहाँहरू हाम्रो राष्ट्रको गहना हो, यहाँहरूले र यसै गरी यहाँहरूले हामीलाई आज मनोरञ्जन पनि दिलाउनु हुनेछ। यहाँहरूले हामीलाई आज गीत गाएर दोहोरी गाएर भरपुर मात्रामा मनोरञ्जन प्रदान गर्नुहुनेछ। र मैले हाम्रो कलाकार लोकदोहोरी गायिका मिना बुढाथोकीज्यूलाई माइक्रोफोन पनि हस्तान्तरण गरेँ र आउने क्रम जारी रहेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। Kalanki hotel and guest house एसोसिएसनका अध्यक्ष तथा होटल व्यवसायी महासङ्घ नेपालका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व रमेश बरालज्यूलाई पनि अगाडि आएर स्वागत ग्रहण गर्नेको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी Kalanki hotel and guest house एसोसिएसनका उपाध्यक्ष श्याम चौलागाईज्यू, यहाँलाई पनि मैले अतिथिको स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष केशव खत्रीज्यू, यहाँलाई पनि मैले स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी Kalanki hotel and guest house एसोसिएसनका महासचिव राजु घिमिरेज्यू, यहाँलाई पनि मैले अतिथिको स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष तुलबहादुर श्रेष्ठज्यू, यहाँलाई पनि मैले अतिथिको, यसै गरी सचिवालय सदस्य माधव गौतमज्यूलाई पनि म र साथै यहाँ जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँका सदस्य पनि हुनुहुन्छ। यसै गरी होटल व्यवसायी महासङ्घ नेपालका केन्द्रीय सदस्य सन्तोष थापाज्यूलाई पनि मैले स्टेजमा आएर स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु र उपस्थित सबैले ताली बजाएर स्वागत गर्ने अनुरोध गर्दछु। जिल्ला होटल व्यवसाय सङ्घ धादिङका होटल व्यवसायी सङ्घ धादिङका जिल्ला अध्यक्ष रामशरण सिलवालज्यूलाई पनि स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु र रामशरण सिलवालज्यूलाई स्वागत ग्रहण निमित्त अनुरोध गर्दछु। यसै गरी धादिङ जिल्ला होटल व्यवसायी सङ्घका सल्लाहकार सुनिल बुर्लाकोटीज्यूलाई पनि मैले स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर सम्मान व्यक्त गर्ने निमित्त अनुरोध गर्दछु। हामी अतिथिज्यूहरूलाई क्रमशः स्वागत गर्दै जानेछौँ र बिचमा हामी नाचगान पनि गर्दै जानेछौँ। हस् त, thank you, धन्यवाद। त्यसै गरी Kalanki hotel and guest house एसोसिएसनका सल्लाहकार नकुल कार्कीज्यूलाई पनि स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। नकुल कार्कीज्यू, यहाँलाई पनि अगाडि आएर स्वागत ग्रहण गर्ने स्वागत लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर स्वागत गरिदिने निमित्त अनुरोध गर्दछु। Thank you, धन्यवाद। नमस्ते। र यसै गरी हामीले केही समय जम्मा 2 मिनट मात्रै रोक्यौँ।
यसै गरी हाम्रो संस्थाद्वारा निमन्त्रणा गरिएको अतिथिज्यूहरू आउने क्रम जारी छ। यसै गरी होटल व्यवसायी महासङ्घ नेपालका संरक्षक तथा हाम्रो नेपाली होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष अमृत बहादुर भुजेलज्यूलाई पनि म अतिथिको स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी होटल व्यवसायी महासङ्घ नेपालका संस्थापक सल्लाहकार सागर बुढा मगरज्यूलाई पनि म आएर अतिथिको स्वागत लिइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालाजु होटल व्यवसायी सङ्घबाट कोकबहादुर रसाइलीज्यू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, यहाँलाई पनि म स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी बालाजु होटल व्यवसायी सङ्घका उपाध्यक्ष नरेश्वर गौतमज्यू, यहाँलाई पनि स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी बालाजु होटल व्यवसायी सङ्घका सचिव हुनुहुन्छ तिलक श्रीपालीज्यू, यहाँलाई पनि मैले स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी बालाजु होटल व्यवसायी सङ्घका कोषाध्यक्ष हुनुहुन्छ गङ्गाबहादुर खातीज्यू, यहाँलाई पनि आफ्नो स्वागत ग्रहण लिइदिन अनुरोध गर्दछु। यसै गरी संस्थाका सदस्य हुनुहुन्छ हरि घिमिरेज्यू, यहाँलाई पनि म स्वागत ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो संस्था नेपाली होटल व्यवसायी सङ्घका सल्लाहकार सज्जन कुमार श्रेष्ठज्यू, यहाँलाई पनि अगाडि मञ्चमा आएर स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। र सबैले ताली बजाएर एकचोटि स्वागत गर्ने निमित्त अनुरोध गर्दछु। सज्जन कुमार श्रेष्ठज्यू, यहाँलाई पनि स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। र फेरि हाम्रो कलाकार बहिनी र भाइलाई नै मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहे। व्यवसायी सङ्घका अध्यक्ष देवी प्रसाद कौडेलज्यूलाई म स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु र खनाले सम्मान गर्ने अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष हुनुहुन्छ दीपक केसीज्यू, यहाँलाई पनि मैले स्वागत ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। यसै गरी सल्लाहकार हुनुहुन्छ ऋषिराम सापकोटाज्यू, यहाँलाई पनि सम्मान गर्ने अनुरोध गर्दछु। यसै गरी सल्लाहकार हुनुहुन्छ धनेश्वर कँडेलज्यू, यहाँलाई पनि सम्मान गर्ने अनुरोध गर्दछु। र निरन्तर हामी डान्समा छौँ र गीत लगाउने अनुरोध गर्दछु। हेलो, र एउटा सूचना पौडेलज्यूलाई पनि म महासचिव सिए पौडेलज्यूलाई पनि म स्वागत गर्न अनुरोध गर्दछु। यसरी नयाँ बसपार्क बिर्तामोड झापा नयाँ बसपार्क समितिका संयोजक सुजन शिवाकोटीज्यू, यसै गरी झापा बिर्तामोड नयाँ बसपार्क समितिका सचिव हरि भण्डारीज्यू, यसै गरी प्रवक्ता गङ्गा मैनालीज्यू, यसै गरी कार्यालय सचिव सुदीप डङ्गलज्यू र सबै ताली बजाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। र अतिथिज्यूहरू आउने क्रम जारी छ। अतिथिज्यूहरू आइसकेपछि हामी स्वागत गर्नेछौँ र फेरि यहाँहरू सबैजना डान्समा सहभागी हुन निमित्त हार्दिक अनुरोध गर्दछु। र सबैजना डान्समा सहभागी हुन हाम्रो संस्थाका संस्थापक अध्यक्ष तथा संस्थापक सदस्य तथा हाई भिजन कोलोनीका चेयरम्यान प्रबन्ध निर्देशक दिलबहादुर थापाज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई तालीले स्वागत गरेको निमित्त सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। यहाँहरूको रातो कलरको गाडी बा 19 6 65 70 नम्बरको गाडी 65 70 नम्बरको सानो कार कसको हो, यहाँहरूले त्यो ठाउँबाट थोरै हटाइदिनु भयो भने हाम्रो लामो बसहरू मासतिर छिर्न सहज हुन्छ, त्यसले बाटो छेकिराखेको रहेछ।
हेलो, र एउटा सूचना, यहाँहरूको रातो कलरको गाडी बा 19 च 6570 नम्बरको गाडी, 6570 नम्बरको सानो कार कसको हो, यहाँहरूले त्यो ठाउँबाट थोरै हटाइदिनु भयो भने हाम्रो लामो बसहरू मास्तिर छिर्न सहज हुन्छ, त्यसले बाटो छेकिराखेको रहेछ।
हेलो, हाम्रो माथितिर यो बाटोको साइडमा राख्नुभएको बाइकहरू सकेसम्म माथि लानु होला, किनभने अरू ठुलो गाडीहरू आउँदैछ, त्यहाँ बाटोमा क्रस गर्न गाह्रो हुन्छ होला। गाडीलाई चाहिँ माथितिर लगेर बाइकहरू सबै माथि लगेर राखिदिन अनुरोध गर्दछु, किनभने भरे ठुलो गाडी छिर्न गाह्रो हुन्छ है त। हस्, thank you, धन्यवाद। र भर्खर आउने व्यवसाय साथीहरूलाई खाजा तयारी अवस्थामा छ, यहाँहरूले खाजा लिन। हाम्रो बाइकहरू यो माथि बाटोमा रहेको बाइकहरूलाई हजुरहरूले तल यो हाम्रो कार्यक्रम स्थलभन्दा तल्लोपट्टि लगिदिनु निम्ति अनुरोध गर्दछु। हेलो हेलो, हाम्रो बाइकहरू माथि अलि माथि पार्किङ छ, माथि लगिदिनु अनुरोध गर्दछु, पुरै डिस्टर्ब भएको छ। र जसको बाइक र स्कुटी बाटोको साइडमा रोक्नु भएको छ, राख्नु भएको छ, यहाँहरूले पार्क गर्नु भएको छ, त्यो सुरक्षित पनि छैन एक हिसाबले। र अर्को हिसाबले भन्नुपर्दा बाटोलाई पुरै डिस्टर्ब भएको छ, यहाँहरूले गाडीहरू कुनै पनि आवतजात गर्न सकिराखेको छैन। त्यसले गर्दाखेरि हजुरहरूको जसको स्कुटी र बाइक छ, यहाँहरूले त्यो बाइक र स्कुटी सारेर सहयोग गरिदिनु।
मायाले दिए।
दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी फेरि यहाँ हाम्रो सर हुनुहुन्छ, नेपाली होटल व्यवसाय सङ्घका व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागेको छ?
कार्यक्रम समग्रमा राम्रै छ सर।
हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद सिलवाल, घर नुवाकोट मेरो।
अनि
व्यवसायिक हिसाबले म नेपाली होटल व्यवसायमा आजभन्दा 12 वर्षदेखि जोडिरहेको छु। 12 15।
जोडिराख्नु भएको छ। तपाईँको होटल
मेरो होटलको नाम ओम सोम्स होटल, यो मित्रनगर टेलिकम अगाडि।
कहाँनिर छ? त्यसको विशेषता भनिदिनु सक्नु?
अब मेरो होटलमा चाहिँ अब 24 घन्टा तातो चिसो पानी, एसी रुमहरू होइन, त्यसपछि अब डिलक्स रुमहरू, स्विट रुमहरू, मसँग चाहिँ 1000देखि 2500 3000सम्मका रुमहरू छन्।
हजुर हजुर हजुर, यहाँबाट ठुलो छ।
ठुलो छ ओम होम्स।
Oms Homes। तपाईँको कोही इन्डियाबाट ग्रुपै भएर तीर्थ जाने, यता तीर्थ जाने मान्छे आउनुहुन्छ होला, कोही चाहिँ तपाईँको ल पशुपति जान पर्यो, कोही जान पर्यो भनेपछि तपाईँले ओम्स होम्स हस्पिटलमा सम्पर्क गरेर
ओम होम्समा सम्पर्क गर्नुहोला।
हस्पिटल होइन यार, होटल।
होटल।
छ मलाई पाप गरे सरह भन्छन् ज्योतिष बिग्रेछ ग्रह। बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिक जोडी परेवा ल्याउला कालिका मलाई जुराइदेऊ। हे बसेको छु दुःख पिर सहेर पोखरीको मौलो झैँ भएर खै कुन्नी किन हो, किन हो न त आउँछौ न समाचार पठाउँछौ कि धोका दिन। सबै हुन्थे निन्द्राको मस्तीमा, निन्द्राको मस्तीमा। ए हो लुकी जान्थे मायाको बस्तीमा, राखेर शिरमा हात। हे ओ खाएका कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ।
दाइ के छ र लैजानु रे लै सल।
सबैजना नाच्न आउनु होला। विशेष गरेर आज नेपाली होटल व्यवसाय सङ्घले असाध्यै राम्रो स्वादिष्ट खालको खाना दिएर यो वनभोज कार्यक्रम गरिरहेको छ। सबैलाई आज नाचेर मजा घरका पिरहरू सबै हटाउनु होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि घर आएर आज मन तिर्सना गर्नु होला। सबै पिर बिसाउने ठाउँ हेर्नुहोस्, दुःख बिसाउने ठाउँ हेर्नुहोस्। त्यही भएर ल हेर्नु, पञ्चबाजाको टिम चाहिँ भव्य रूपमा कार्यक्रम भइरहेको छ। ए पिकनिक खाना रिसोर्टमा आइएका छ, हामी सबलाई दाइ ए रमाइलो चाहिएको छ रे लै सलाला। सबैजना हजुर ताली ठोक्ने हजुर ताली। ताली मुस्कान। यस बेला हाँस्न सकिएन भने जीवनमा कहिले हाँसिने हेर्नुहोस्। आज यो हाँस्ने हेर्नुहोस्, वर्ष दिनको पिर वर्ष दिनको हाँसो यहीँ निकाल्ने हेर्नुहोस्। घर फेरि ठाकाठुको चलिरहन्छ, फेरि आउन पाउँदैन। खान चाहिँ हुँदैन रे लै सलल, छुन्छ कि छुँदैन ढल्ने गरी। ठिकै भन्यो नि हजुर, अलिअलि मिलाएर खानु होला कि हजुर? हो कि होइन हजुर? उहाँलाई ट्याक्क चित्त बुझेछ। मजाले आज खाने हेर्नुहोस्, सधैँभरि खान पाइन्न होइन नि, युवराज सरले भने फेरि ढलेर फेरि बोक्ने नखानु होला। ल हे ल हे हजुर, नेपाली होटल व्यवसायसँग आज असाध्यै रमाइलो मानेको छ। तल खाना चाहिँ ट्याक्क मिलाएर खाएर यता रमाइलो गर्नका लागि आउनु होला। हाम्रा युवराज पराजुली सर अनि मैले गाइराखेका छन्, आउनु होला हजुर। हाम्रा वडा अध्यक्षजी पनि आउनु भएको छ। भूतपूर्व हाम्रा अध्यक्षहरू, वर्तमान अध्यक्ष गणेश ढकाल सर, कोषाध्यक्ष इन्द्र ढकाल सर लगायत अनि महासचिव हाम्रो दीपक लामा सर लगायतको हाम्रो सिङ्गो टिम आज विशेष गरेर पञ्चबाजाको साथमा रमाइराखेको छ। गाइहालौँ हजुर।
हे ड्राइभर दाइले लगाउँछन् गियर, खानु पर्छ दाइ एक दुईटा बियर रे लै सलल।
हो। हाम्रा के गरौँ भएको छ, खाइदिउँ खाइदिउँ दाइ ए मौका यहाँ आएको छ रे लै सलल। दर्शकवृन्दहरू, आजको यो भव्य वनभोज कार्यक्रम नेपाली होटल व्यवसाय सङ्घले आयोजना गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लगायत अनि मात्र टोखातिरको र विभिन्न ठाउँका होटल व्यवसायी व्यक्तित्वहरू आज यस कार्यक्रममा आइपुग्नु भएको छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनका लागि यसै नेपाली होटल व्यवसाय सङ्घका सचिव युवराज पराजुली सरको मिठो पर्वतको आवाज भने यतातिर मेरो आवाज चाहिँ गुल्मी जिल्लाको आवाज हो। तपाईँहरूलाई आज सबैजना नाच्नुहोला है, नाच्न पाइएन भनेर घर गुनासो गर्न पाइनेवाला छैन हेर्नुहोस्। त्यही भएर सबैजना ओर ओर आएर मजाले खाँदै खाएको घटाउनुहोस्, फेरि पछि 3 बजे खाना बन्दैछ।
ए यो मायाले नलगाऊ धेरै धाग, मैले फेरि दाई खाएको छु सेतो बाघ रे लै सल नलगाऊ धेरै दाग, मैले फेरि दाई खाएको छु सेतो बाघ रे लै सल। Side side side. ए हाँगा हाल्न लाइसके दारी, लाइसके दारी, घरमा बाउले भन्छन् बुहारी, लगन जुराइदेऊ लौ न प्रभु परेवा उडाउँछु आँटेको पुराइदेऊ।
नेपाली होटल व्यवसाय संघ आज 82 साल माघ 24 गते आयोजना गरेको पञ्चबाजा सहितको टिममा आज नेपाली होटल व्यवसाय संघ असाध्यै खुसीका साथ यो वनभोज कार्यक्रम राखिराख्नु भएको छ। यो ललितपुर जिल्लाको गोदावरीको माथि गोदावरी पार्कमा रहेको यो ठाउँ असाध्यै राम्रो छ। तपाईँहरू देश तथा विदेशबाट कोही तपाईँहरूलाई पिकनिक खाने ठाउँ कहाँ होला भन्नुभयो भने पनि यो हाम्रो ललितपुर जिल्लामा रहेको गोदावरीमा आउनुहोला भन्न चाहन्छु। र हामी नेपाली लोक सङ्गीत लोक संस्कृतिलाई बचाउने अभियानका साथ र हाम्रा धेरै समयपछि परिचय नभएका अथवा दुःखमा बिसाउने चौतारीका रूपमा आज नेपाली होटल व्यवसाय सङ्घले वनभोज कार्यक्रम आयोजना गरेको छ। र यसै नेपाली होटल व्यवसाय सङ्घका वर्तमान अध्यक्ष गणेश ढकाल सर, महासचिव हाम्रो आदरणीय व्यक्तित्व दीपक लामा सर, कोषाध्यक्ष उमेश ढकाल सर, सचिवमा मसँगै गाउने युवराज पराजुली सर लगायतको टिम, सिङ्गो टिमलाई हृदयदेखि धन्यवाद। र पोखरा वडाका अभिभावक रामभक्त घिमिरे सर पनि आज रमाइलोमा आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै।
हे मङ्सिर पछि भर महिना पुसैको, भर महिना पुसैको, फेरि भेट जो बाँच्ला उसैको गाना जुराइदेऊ लौन प्रभु परेवा उडाउँछु सोचेको पुर्याइदेऊ।
कर्णगिरी सरको कति मिठो कर्णगिरी आयो हेर्नुहोस् त। ल है, कसैलाई गाउने मन छ भने यहाँ चाहिँ एकदम फ्री स्टेज छ हजुर। मैले गाउने मन छ भने हात खडाएर यहाँ आउनुहोस्। यो सबैको साझा ठाउँ के हजुर। कोही दिदीबहिनी दोहोरी गाउने हुनुहुन्छ भने आउनु होला। दोहोरी गाउनु केही फरक पर्दैन हेर्नुहोस्, रमाइलो हो है। दोहोरी गाएर कसैलाई लिनु दिने कुरा केही हुँदैन। आजको दिनमा यहाँ आएका सबै व्यक्तित्वहरूलाई रमाइलो गराउनका लागि दोहोरी गाउने हो। अहो ल हजुर है, हात फराउनुहोस् माथि आकाशतिर। आकाशले हेरिरहेछ, कतिका खुसी भयो भनेर आकाश हाँसेको छ क्या हजुर। हामी हाँसेरै होला, आकाश हाँसेको पानी पनि लाग्यो, बादल पनि आइपुग्यो। यो नेपाली होटल व्यवसाय सङ्घले वनभोज कार्यक्रम राखेकोले गर्मी होला नाकमा नाच्दाखेरि भनेर बादलले माथि शीतल के हजुर, शीतल।
तिर्सना यो रमाइलो सकिन्न बिर्सना लगन जोराइदेऊ लौन प्रभु परेवा उडाउँछु आँटेको पुर्याइदेऊ।
आहा, ल माथि हजुर, सानो नानीहरू हाम्रो
कोहीले नाच्ने हे माया कोही ताली बजाउने, सबै नाचौँ नगरौँ लजाउने। कोहीले नाच्ने हे माया कोही ताली बजाउने, सबै नाचौँ नगरौँ लजाउने। सेतो
हे चर्चामा छ नेपाली होटल, धेरै देख्छु कति छन् टोटल। बागलुङ बजारमा, ए बागलुङ बजारमा बाको शालिका, जोरी परे ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। ए मान्नुपर्छ रीति रातिथि, कोता गए नाच्न आऊ अतिथि। बागलुङ बजारमा, ए बागलुङ बजारमा बाको शालिका, जोरी परे ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। है यता मैले गीत गाएको छु नजिक आएर सुन, यता मैले गीत गाएको छु नजिक आएर सुन। आहा, कति राम्रो बजाइदिनु भयो, नाचो पनि त्यस्तै राम्रो। हाम्रा अतिथि बन्धुहरूलाई आज नचाउनै पर्छ भनेर हाम्रो दीपक सर, महासचिव अध्यक्षज्यू हाम्रो गणेश ढकाल सर, इन्द्र सर लगायतको टिमले यता भनिराख्नु भएको छ। हुन त भोजन ग्रहण गरिराख्नु भएको जस्तो लागेको छ। त्यो भोजन भ्याउन बित्तिकै हाम्रो अतिथिहरू पनि नाच्न आउनु होला। ए घामको फुलको दिउँला म यहाँ फुलै फुलको घाम नलाएर कि हजुर, मैले ठ्याक्कै माथि घाम ढाकेको कि। अब बजाउ ताली नहोस् खाली, सबजनाले बजाउ ताली ताली तारा ताली बज्दै बजेन हजुर, कस्तो दुःख लाग्यो। अह, अब बाँकी कुरो हाम्रो दीपक सरको हातमा म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बेला बेला तपाईँहरूलाई बोर लाग्यो भने सरले मलाई बोलाइहाल्नुहुन्छ।
हाम्रो संस्थाका अध्यक्ष गणेश ढकालज्यूलाई म अगाडि आउनको निमन्त्रणा गर्दछु।
नेपाली होटल व्यवसाय सङ्घको वनभोज कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म लोक दोहोरी गायिका यशोदा केसीको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। खासमा हामी गीत गाउने उद्देश्यले त आएको होइन, हामीलाई सामन्त दाइले चाहिँ पिकनिकमा जाउँ रमाइलो गरौँ भनेर आएको हो। यहाँहरूले अब हामीलाई यहाँ देखेपछि बोलाउनु भयो। साथमा एकदम लोकप्रिय गायिका मिना बुढाथोकी हुनुहुन्छ। हामीसँग दोहोरी खेल्नलाई चाहिँ यहाँ भाइले अघिदेखि गीत गाइराख्नु भएको छ, उहाँसँग हामी गीत गाउँछौँ। पञ्चे बाजा पनि रहेछ, असाध्यै रमाइलो रह्यो। यहाँहरू सम्पूर्णलाई धैर्य धारण गरेर हाम्रो गीतमा नाचिदिनु होला, सुनिदिनु होला भन्दै म मिना बहिनीलाई दिन्छु माइक्रोफोन।
धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई। म लोकदोहोरी गायिका मिना बुढाथोकी। विशेष गरी आज नेपाली होटल व्यवसायी संघ पञ्चबाजा साथ वनभोज बृहत वनभोज कार्यक्रममा आउने अवसर मिलेको छ। यो अवसरको लागि मेरो आदरणीय दाई समन्त श्रेष्ठ, त्यसै गरी प्यारी भाउजू कल्पना श्रेष्ठलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको यस कार्यक्रमका आयोजक, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित रहनुहुने होटल व्यवसायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरूलाई मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अब मलाई धेरै बोल्न आउँदैन, गीत गाउनेछु। दाई हुनुहुन्छ या भाइ हुनुहुन्छ, यहाँहरूसँग हामी गीत गाउनेछौँ। सबैजना नाचेर सुनेर साथ दिनुहोला। अब गीत गाउँ है त। ल अब पञ्चबाजामा नाच्नुपर्छ है सबैजना।
विशेष सम्मान व्यक्त गर्न चाहन्छु है। म धेरै बोल्न जान्दैन, मिलाएर बोल्न जान्दैन, यहाँहरूले मिलाएर बुझिदिनु होला दाई। आयोजक सम्पूर्ण टिमलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार है सबैजनालाई। मैले मेरो धेरै समय पहिला एउटा बजारमा गीत आएको थियो, बन्दुक भरुवा, मायाले दिलभित्र गरिदेऊ सर। हाम्रो मिना बहिनीहरूले धेरै टिकटक बनाउनु भएको छ, उहाँहरूले यो गीतमा, उहाँहरूलाई यो गीतको बारेमा राम्रोसँग थाहा छ, मार्केटमा राम्रो चलेको गीत हो। हामी यही गीतमा दोहोरी गाउँछौँ, उहाँ र म, हाम्रो मित्र नि हुनुहुन्छ। ल म सुरु गरेँ है। हे भए आज हेरेको हेरैमै देख्या थिइनँ तिमी झैँ राम्री कहीँ बन्दुक भरुवा, मायाले दिलभित्र गरिदेऊ सरुवा।
हे वनभोज खान घरबाट निस्किए साँच्चै राम्री देख्यौ कि जिस्किए बन्दुक भरुवा, दिलभित्र मायाले गरिदेऊ सरुवा।
ए कति राम्री मस्किन्छौ मसक तिमीलाई देख्दा, ए मन हुन्छ चसक बन्धु बरुवा, माया दिलभित्र गर्दै सरुवा। है।
भनिरहेछु दिल भयो चसक्क, तिमीलाई नजर लगाइरहेछु मसक्क, बन्दुक भरुवा मायाले दिलभित्र गर्दै
यो भएन कि टाढा भयो।
गर्दै सरुवा।
हे भाछ मलाई पाप गरे सरह, भन्छन् ज्योतिष बिग्रेछ गर, बाग बजारमा बागलुङ बजारमा बाघको शालिका जोडी परेवाले उला कालिका, मलाई जुराइदेऊ दिलको माली। ओहो!
हे वनभोज खान
बाबा छुनी खाली कन्ने केटेरना एकाली बागलुङ बजारमा, ए बागलुङ बजारमा कालिका जोरी परेर ल्याउन कालिका मलाई जुराइदे दिलको मालिका। घर बुढीले सिधै मार्छ घर। ल
हे धेरै हुन्छन् माया लाउ भन्ने त हेर्दा लाग्छ कोही छैन कान्ने त बजारमा, बागलुङ बजारमा। बेजेतै भयो, स्वर नपुगेर बेजेतै भयो, गायिका हुन्न जस्तो भएछ।
Hello hello.
ए माया लाम लाम मलाई नि बाओर तिमी पनि कन्ने त कहाँ र बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिग जोडी परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको माली। ओहो।
जोडी परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिक। हे दायाँ बायाँ आइपुगेछन् मेरी माया, ए दायाँ बायाँ आइपुगेछन् मेरी माया। ठक्क।
हे वन बुझाइयो पेटै भरि टन्नै खाइयो, एक्लै हुँदा नरमाइलो रे रसाइलो, तिमी छौ र छ रमाइलो।
ए आयौ तिमी भयो मलाई रिमी झिमी, एक्लै छोर नरमाइलो, ए रे साइले तिमी छौ र छ रमाइलो। ताली बजाउनु पर्यो।
हे माया लाउन मनमुटु चाहिन्छ, मिनासँग दाई दोहोरी गाइन्छ रे लै सलल। मनमुटु चाहिन्छ मिनासँग दाई दोहोरी गाइन्छ रे लै सल।
हे कमी छैन के चिजमा मनी साँचो दूरी दाइ गाम भने गाम त नि।
हे आज कसले कहाँ बाजी मार्ने हो, कसले जित्छ दाई, कसले पो हार्ने हो रे लै सल।
हे सुन्नुहोस् है, हे निसासेर रोइरहने गर्छ बङ्गाली हुँदै हारिन्न हराइन्छ।
हे पिकनिक खान यो ठाउँमा आएकी छौ, माइतै छौ कि दाई घरबारे भाकी छौ रे लै सल।
भने तिम्रो मन रोला नि, भित्र भित्रै दाई बोयफ्रेन्ड होला नि रे ल ल।
ल ल नाच बाबु नाच,
हे बेबा छैन माया छैन, बोयफ्रेन्ड हो नि दाइ, कुन चिज हो थाहा छैन
ल ल हल्ला न तपाईँ।
आई हौली दुई तिनवटा दाई बच्चा नि पाइ हौली रे लै सल।
अब डिजेल र पेट्रोल लाग्यो भने टोलीले नाच्छ, डिजेल र पेट्रोल लाग्यो भने टोलीले नाच्छ।
हँ अँ लाउँदैछ नि।
लाउँदैछ
अँ
के अरे भर्नुभयो टायर, टायर भर्नुभयो कि नै?
हजुर के छैन छैन, अहिले अब जाँदाखेरि
जाने बेला भ्याइनु त भ्याइनु फेरि।
होइन, उता जहाँ छ त्यहाँसम्म भइहाल्छ, पुग्छ। हो
त्यही त समस्या भयो कि
प्यान्चरै भएकोमा त टायरै गरेर बनाउनु पर्छ,
प्यान्चर भए त गाडीमा हालेर ल्याउनु।
पर्दैन त्यति।
हे तिम्रै अघि डुलाउन आउने हो, बिहे भए त दाइ एक दर्जन पाउने हो।
हे हेर मिना पर्वते।
Motherland group of company sales manager हुनुहुन्छ। हाम्रो दाइलाई चाहिँ मैले दुई शब्द राखेर उहाँले थोरै नाचेर चाहिँ यहाँ मनोरञ्जन दिलाउनु हुनेछ भन्ने पनि जानकारी प्राप्त भएको छ। म दाइलाई अनुरोध गरेँ।
कार्यक्रम सञ्चालकज्यू, आज यस हाम्रो नेपाली होटल व्यवसाय संघ पञ्चेबाजाका साथ हामी अत्यन्तै रमाइरहेका छौँ। यो काठमाडौँको उत्तर भेग पर्छ होला सायद। हाम्रो यो जाडो र गर्मीको दोसाँधमा हामी काठमाडौँमा यसरी कुजिएर बसेको अवस्थामा यो होटल व्यवसायी सङ्घले जुन सम्पूर्ण आफ्नो फ्यामिलीलाई एउटा इन्टरटेनमेन्ट दिने र एउटा रिफ्रेस हुने वातावरण यहाँहरूले गराउनु भएको छ। र यसै सन्दर्भमा मलाई पनि आज बिहान 10 बजे उपस्थितिको लागि निम्तो अथवा कल आएको थियो। मैले यस नेपाली होटल व्यवसायी सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुभएको छ यस सङ्घका अध्यक्षज्यू र सम्पूर्ण टिम र यति ठुलो कार्यक्रम गरिरहँदाखेरि उति सजिलो छैन, हामीलाई थाहा छ, म्यानेज गर्न निकै गाह्रो छ। तैपनि यहाँहरूले यति रमाइलो कार्यक्रम आयोजना गरेर आफ्नो परिवार तथा यसलाई व्यवस्थापन गरेर एउटा रमाइलो क्षण दिनुभएकोमा, सफल हुनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित जति पनि हाम्रा आदरणीय विभिन्न सङ्घ संस्था अनि सम्पूर्ण हाम्रा आमा दिदीबहिनीहरू र हाम्रा आदरणीय उपस्थितिमा म कविन्द्र थापा मदरल्यान्ड ओभरसिज कार्यरत छु। र मैले अघि भन्दै गर्दा मैले 10 बजे खबर पाएँ, कोसेली केही पनि किन्न पाइनँ, किनभने निम्तो थियो, निम्तोमा जाँदा यति केही कोसेली ल्याउनु पर्थ्यो।
म कुनै डान्सर छैन, म रमाइलो गर्न मन लाग्छ। यहाँ भर्खर हाम्रो दोहोरी अत्यन्त घचाघच दोहोरी प्रस्तुत भइसकेको छ पञ्चे बाजाका साथमा, हामी त्यहाँ पनि रमायौँ। तसर्थ मलाई एउटा मनपर्ने मेरो आफ्नै कुनै पनि स्टेप डान्स छैन, केही छैन। यहाँहरूले हामी 77 जिल्लाका लोक भाका, झ्याउरी भाका अनि आफ्ना आफ्ना गाउँघरका नाच र गीत मन पराउने छौँ। तैपनि म सङ्खुवासभाको मान्छे भए पनि एउटा यो रैया चाँदीको भन्ने अलि परको अथवा हाम्रै पेरिफेरीको गीतमा रमाउन नाच्न खोजेको छु। सबै कुरा नमिल्ला यहाँहरूले स्वीकार गर्नुहुनेछ र साथमा नाचेर सहयोग पनि गर्नुहुनेछ भन्दै यस होटल व्यवसायी सङ्घलाई म धेरै धेरै धन्यवाद र यस निम्तोको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो उमेश सर यतै कता हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ भन्दै म मेरो आफ्नो प्रस्तुति छोटो देखाउने जमर्को गर्नेछु। यहाँहरूले पनि सहयोग गर्नुहुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
झापाबाट पाल्नु भएको छ सुजन शिवगतिज्यू। उहाँले कमेडी गीत राष्ट्रिय गायक झापाबाट पाल्नु भएको सुजन शिवगतिज्यूलाई म आफ्नो प्रस्तुति प्रस्तुत गर्ने निमित्त अनुरोध गर्दछु। उहाँले कमेडी गीत गाउँछु भन्नुभएको छ। उहाँको झुम्के चप्पल, उहाँको गीतको बोल छ झुम्के चप्पल। उहाँले अब हाम्रो पञ्चेबाजा साथसाथै उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। सुजन शिवकोटीज्यू, यहाँलाई स्टेजमा आएर आफ्नो प्रस्तुति दमदारका साथ राखिदिनुको निमित्त म सुजन शिवकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्वहरू। आज यहाँहरूको नेपाली होटल व्यवसायी सङ्घद्वारा आयोजित यो बृहत वनभोज कार्यक्रममा हामी पनि झापाबाट उपस्थित हुन पाएकोमा हामी एकदम आभारी छौँ। मेरो परिचय दिनुपर्दा सुजन शिवाकोटी 2 वर्ष अगाडि भुक्के चप्पल नामको युट्युब च्यानलमा गीत सार्वजनिक भइसकेको छ। कमेडी गीत छ, यहाँहरूलाई अलिकति थोरै भए पनि हँसाउन मन लाग्यो, जिउ तताउनको लागि जाडो जाडो छ, स्वीकारिदिनु होला। धन्यवाद। ल ट्र्याक प्लिज। भुक्के चप्पल लगाएको तिम्रो घरमा आएको।
हे पानी बोक्यो टिनमा रुँदै गर रुँदै माइत लौ मेरी तारू ढल्की हिँड्ने दिनमा। असमायाले।